नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईलाई थाहा पाइसक्नु भएको छ मेरो थम्बनेल हेरेर तपाईहरु माझ कुन विषयमा आज डिस्कस गर्नेछु। तपाईहरुले मलाई हेरिरहनु भएको छ भने म मन्जु लिङ्दम, कोही नयाँ आउने हुनुहुन्छ भने कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला र रिटर्निङ सब्सक्राइबर जो हुनुहुन्छ, भ्युवर्स हुनुहुन्छ, जो हुनुहुन्छ उहाँहरूलाई thank you so much मलाई यसरी साथ सपोर्ट गरिदिनु भएकोमा। आज म तपाईहरुमा चाहिँ यो गोर्खा सेटलमेन्ट जुन छ, जुन मुद्दा छ, जुन कुरा छ, त्यो विषयमा चाहिँ एकदमै मजाले कुरा गर्नेछु। हुन चाहिँ यो कुराहरू धेरैचोटि मैले डिस्कस गरिसकेको छु, विशेष गरेर टिकटकमा यो एक्स गोर्खाजका नातानातिनीको केसमा के हुन्छ, नातानातिनीहरू आउन पाउने कि नपाउने, नातानातिनीहरूलाई कसरी ल्याउन सकिन्छ भनेर चाहिँ धेरैजनाले क्वेसन गर्नुभएको हुन्छ र त्यो विषयमा मैले कुरा पनि गरेको छु। मैले यो कुराहरू जुन तपाईहरुमा कुराहरू सेयर गरिरहेको छु हो त्यो चाहिँ मेरो रिसर्च बेस अनि मैले पनि जो अग्रजहरू हुनुहुन्छ यो सत्याग्रह यो मुद्दा लडिरहनु भएको छ उहाँहरूको मुखारविन्दबाट जे कुराहरू सुनिन्छ हैन, उहाँहरूले इन्टरभ्यूमा भनेको हुनसक्छ अनि कति कुराहरू सोलिसिटर, जसले सोलिसिटरहरूले चाहिँ अब फाइट गरेर ल्याइरहेको छ हैन, उहाँहरूले भनेको कुराहरूलाई आधार मानेर चाहिँ तपाईँहरूमाझ म इन्फर्मेसन सेयर गर्ने हो। म कुनै पनि लिगल एक्सपर्टिज अथवा इमिग्रेसन एक्सपर्टिज होइन, त्यो कुराहरूमा चाहिँ तपाईँ प्रष्ट हुनुहोस् होइन। मात्र तपाईँहरूमाझ मैले यो भिडियो ल्याएर तपाईँहरूमाझ यसरी डिस्कस गर्नुको उद्देश्य भनेको तपाईँहरूलाई जानकारी होस् र तपाईँलाई फर्दर डिसिजन गर्नलाई चाहिँ केही हेल्प होस् भन्नको लागि मात्रै मैले तपाईँहरूमाझ यस्ता विषयवस्तुमा चाहिँ भिडियो बनाएर ल्याउने गरेको छु, जुन चाहिँ तपाईँहरूले एकदमै मन पनि पराइदिनु भएको छ, रुचाइ पनि दिनुभएको छ र साथ सपोर्ट पनि गर्नुभएको छ। आशा छ यसरी नै निरन्तरता दिनुहुनेछ तपाईँहरूले मलाई साथ सपोर्ट गर्नको लागि। र आजको भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ म यो गोर्खाजका नातानातिनीहरू के साँच्चीकै युके आउने पाउने हो त, अथवा उनीहरू चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने कुराहरूमा डिस्कस गर्नेछु। पहिलो कुरा तपाईँहरू जो कोही पनि गोर्खाजका छोराछोरी हुनुहुन्छ होइन, अथवा गोर्खाज आर्मीसँग परिवारसँग निकट हुनुहुन्छ, तपाईँहरूलाई यो विषयसँग सम्बन्धित हुनुहुन्छ भने चाहिँ यो विषयमा अलिकति अध्ययन अनुसन्धान गर्ने प्रयास गर्नुहोस्। कुन अवस्थामा कसरी चाहिँ गोर्खाजका सन्तान अथवा गोर्खाजका फ्यामिलीहरूलाई चाहिँ युकेमा आउन दिएको, यसको लामो इतिहास छ, त्यो इतिहासतिर नजाउँ अहिले चाहिँ। अब यो विषयमा पनि तपाईँहरूले पनि जानकारी लिन आवश्यक चाहिँ हुन्छ। यदि तपाईँहरूलाई चाहिँ यो विषयमा अलिकति जानकारी लिन मन छ, तपाईँलाई जान्न इच्छुक हुनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म यो विषयमा पनि तपाईँहरूमा रिसर्च गरेर कुराकानी गर्नेछु। र अरू कुरा रह्यो एक्स आर्मीका छोराछोरीहरू आउनु पाउने व्यवस्था भएको भनेर त मैले तपाईँलाई निरन्तर भिडियो मार्फत भनिसकेको छु। अहिले कुनै पनि एज ग्याप हटाएको छ। तपाईँको 69 वर्षको एकजना गोर्खाजका एक्स गोर्खाजका छोरा पनि युके आइसकेको अवस्था छ, मुद्दा लडेर आउनुभएको उहाँ, अनि उहाँको कान्छी आमालाई चाहिँ मुद्दा स्पोन्सर गरेर चाहिँ मुद्दा लड्देर चाहिँ उहाँलाई युके ल्याइसक्नु भएको अवस्था छ। यो भनेको चाहिँ हामी गोर्खाजका परिवार सन्तानहरूको लागि एकदमै सुखद र एकदमै राम्रो खबर हो, जसले चाहिँ भोलिका दिनमा पनि हामीलाई चाहिँ यसरी हाम्रो अधिकार पाउन सकिन्छ भन्ने चाहिँ एउटा आधार बनेको छ। र यसै विषयमा तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि चाहिँ अब यसरी आउने भइसकेपछि, सबै आउने व्यवस्था भइसकेपछि एक्स गोर्खाजका नातानातिनीहरूको चाहिँ के हुन्छ त भन्ने सवाल उठ्छ। किनभने तपाईँको अनम्यारिड अनइम्प्लोइमेन्ट भने पनि घुमाउरो तरिकाले सबैलाई थाहा भएकै कुरा हो। आफ्नो छोराछोरीहरू गोर्खाजका नातानातिनी, गोर्खाजका छोराछोरीको छोराछोरीहरू ल्याइरहेको अवस्था छ युकेमा। र कस्तो हो भने तपाईँहरूलाई के कुरामा चाहिँ म प्रश्न पार्न चाहन्छु भने गोर्खाजका नातानातिनीहरूले अधिकार पाएको होइन युके आउनको लागि। यो कुरा चाहिँ हामी प्रश्न हुनुपर्छ, किनभने गोर्खाजका श्रीमती गोर्खाजका छोराछोरीहरू मात्रै हो युके आउन पाउने व्यवस्था भएको। तर अब नातानातिनी चाहिँ कुन आधारले आउन पाउने भन्ने कुराहरू चाहिँ कस्तो भने युकेको चाइल्ड राइट्सले चाहिँ के भन्छ भने 18 वर्षसम्म चाहिँ आमा बुवाको रेखदेख हुनुपर्छ, आमा बुवाले प्रोटेक्ट गर्नुपर्छ, उनीहरूलाई हुर्काउनु बढाउनु सबै कुराहरूमा चाहिँ आमा बुवासँग डिपेन्ड हुन्छन्, प्यारेन्ट्समा डिपेन्ड हुन्छन् र उनीहरूलाई त्यो रेखदेख गर्नुपर्छ भन्ने चाहिँ एउटा चाइल्ड राइट्स हुन्छ क्या। त्यो कारणले चाहिँ 18 वर्षभन्दा मुनिको तपाईँको कुनै पनि सन्तानहरू छ अथवा तपाईँको नातानातिनीहरू छ भने चाहिँ उनीहरूलाई ल्याउन पाउने भनेको चाहिँ एउटा चाइल्ड राइट्सको कारणले हो युकेमा आउन पाउने व्यवस्था भनेको। त्यो चाहिँ गोर्खा जुन अहिले एक्स आर्मीका छोराछोरीहरू कुनै पनि एज ग्याप बिना आउन पाउने व्यवस्था पाएको छ नि, हो त्यो कारणले होइन कि उनीहरू चाहिँ एउटा चाइल्ड राइट्सको कारणले चाहिँ अहिलेसम्म चाहिँ पाएको अवस्था छ। अब भोलिको कुराहरू थाहा छैन के हुन्छ होइन, भोलि कस्तो अधिकार दिन्छ भन्ने कुराहरू थाहा छैन, तर अहिले चाहिँ त्यो छ। त्यही भएर हामी के कुरामा प्रश्न हुनुपर्छ भने हाम्रा छोराछोरी, हाम्रो आमा बुवा भए होइन, हाम्रा छोराछोरी एक्स आर्मीका नाता नातिनीहरू चाहिँ 18 वर्षभन्दा मुनिकाहरू मात्रै आउन पाउँछन्, त्योभन्दा माथिको चाहिँ कुनै हालतमा आउन पाउने व्यवस्था छँदै छैन। र यो 18 वर्षभन्दा मुनिको पनि आउन पाउने भनेको चाहिँ तपाईँको कस्तो हुन्छ नि, अब डिभोर्सी केसहरू देखाउनु भएको छ भने चाहिँ ठिकै छ, तपाईँको छोराछोरी पनि देखाएको हुन्छ होइन, र पछि त्यो छोराछोरी ल्याएको अवस्था पनि रहेछ, मैले त्यो बुझेँ होइन। र तपाईँ कतिजना चाहिँ कस्तो हुन्छ भने अनम्यारिड सिङ्गलै भएर आएको हुन्छ, तर आफ्नो चाहिँ कुनै पार्टनरसँग नेपालमा छोराछोरी भइसकेको अवस्था हुन्छ र पछि चाहिँ फेरि जाने अनि त्यो पार्टनरसँग लिभिङ टुगेदर भएको देखाएर चाहिँ आफ्नो छोराछोरी ल्याएको अवस्था छ। त्यो भनेको सबै 18 वर्षभन्दा मुनिकोहरू हो, 18 वर्षभन्दा माथिको चाहिँ आउने व्यवस्था छँदै छैन। मैले एउटा गुगल सर्च गर्दाखेरि चाहिँ 18 वर्षभन्दा माथिको चाहिँ कस्तो अवस्थामा फ्यामिली भिजा पाउने भन्ने कुराहरू हेर्दाखेरि चाहिँ जो चाहिँ एकदमै डिजेबल, पुरै आमा बुवासँग डिपेन्डेन्ट भएको व्यक्तिहरू, आमा बुवा भन्दा पनि प्यारेन्ट्सहरूसँग डिपेन्डेन्ट भएको व्यक्तिहरू चाहिँ आउन पाउने भन्ने कुराहरू देखेँ। तर मैले यही कुरालाई चाहिँ सोलिसिटरसँग राख्दाखेरि चाहिँ अहिलेसम्म एक्स आर्मीका 18 वर्षभन्दा माथिका नाता नातिनीहरू आएको केस छैन र आउन पाएको छैन र यो मुद्दा लड्दाखेरि पनि जितेको केस छैन भन्ने कुराहरू प्रष्ट मैले सुने। अनि त्यो कुरा चाहिँ तपाईँहरूलाई आज सेयर गर्नु पर्यो भनेर पनि म उपस्थित भएको। प्रष्ट कुरा चाहिँ त्यही हो, तपाईँको 18 वर्षभन्दा माथिका नाता नातिनीहरू अथवा एक्सका आर्मीका छोराछोरीका छोराछोरीहरू चाहिँ 18 वर्षभन्दा माथिकोहरू चाहिँ आउनुपर्ने व्यवस्था छँदै छैन र त्योभन्दा मुनिको चाहिँ त्यसरी ल्याउन सकिन्छ, जुन चाहिँ अब तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नुभएको छ, सुनिसक्नु भएको छ, कसरी ल्याउने के गर्ने भन्ने कुराहरू होइन। त्यही हो, अब अलिकति इलिगली भन्दा पनि लिगली वेमा चाहिँ ल्याउने तरिकाहरू अपनाउन सकियो भने ल्याउन सकिन्छ र धेरैजना आएको स्थिति पनि छ, ल्याएको स्थिति पनि छ र यहाँ भइसकेको स्थिति पनि छ। आज त्यही हो, तपाईँहरूमा चाहिँ यो छोटो भिडियोमा चाहिँ यो कुरामा डिस्कस गरौँ, तपाईँहरूलाई पनि प्रष्ट होस्, प्रष्ट पारौँ भनेर हो। र यो विषयमा धेरैजनाले आफ्नो कुरा राख्नुभएको छ। तपाईँहरूलाई चाहिँ मैले यो स्क्रिन सेयर पनि गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ अन्तिममा। प्लस तपाईँको चाहिँ हुन्छ नि, तपाईँलाई चाहिँ मैले यो गुगलमा मैले जुन सर्च गरेको थिएँ त्यो स्क्रिनसटहरू पनि सेयर गरेको छु, जो चाहिँ तपाईँले हेरेर पनि प्रष्ट हुन सक्नुहुन्छ है त।
तपाईँहरू यहाँ आइसकेर सबै भइसकेर पछि अर्को प्रोसेसमा जानुहोस्। तपाईँले एकैचोटि फेरि गोठै लिएर आउँछ भन्ने जस्तो भयो भने पछि फेरि उनीहरूले फेरि रिजेक्ट गर्यो भने तपाईँलाई फेरि गाह्रो पर्छ।
ओके।
यो मैले बुझेँ उहाँले के भनेको भने उहाँ चाहिँ ग्रान्ड चिल्ड्रेनहरू के लाउरेको।
ए अँ अँ अँ।
अनि अब बाउ र आमा त लाउरे भएन नि त, होइन?
अह।
बाउ र आमा लाउरे होइन भन्ने बुझ्यो मैले।
अँ।
बाजे चाहिँ लाउरे हो।
अँ।
अनि नाति नातिनीको यो चाहिँ प्रोभिजन छैन यो, किनभने यो चाहिँ खास पहिला सुरुमा चाहिँ बाजे आएर बाजे मरेर बाउ र आमा आए मात्र हो, तर बाउ र आमा चाहिँ लाउरे छैन भने त मिलेन नि त फेरि।
उहुँ।
र अन्तिमसम्म तपाईँहरूले मेरो भिडियो एकदम धैर्य धारण गरेर सुनिदिनु भयो र आशा छ तपाईँहरूलाई आजको भिडियो एकदम उपयोगी पनि भयो। र यदि तपाईँहरूलाई यो भिडियो एकदमै उपयोगी छ, राम्रो छ लाग्छ भने तपाईँहरूले चाहिँ यसलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र सक्दो सेयर पनि गरिदिनुहोस् र अन्तिममा सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु, नेक्स्ट भिडियोमा फेरि भेटौँला। नमस्ते, बाई बाई।